तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली_खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ललित निवास जग्गा प्रकरणमा प्रहरी हिरासतमा रहेका 17 जना मध्ये 16 जना आइतबार नै धरोटीमा छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसहित 17 जनालाई धरोटीमा रिहा गर्न आइतबार दिएको आदेश अनुसार धरोटी बुझाएर छुटेका हुन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङसँग अदालतले 100 भन्दा बढी धरोटी रकम मागेको थियो। उनीसँग अदालतले 2 करोड 46 लाख रुपियाँ धरोटी मागेको थियो। अरूसँग भने अदालतले 1,10,000 रुपियाँदेखि 15 लाख रुपियाँसम्म धरोटी मागेको थियो। प्रकरणमा संलग्नताको अभियोगमा हिरासतमा रहेका अरुण कुमार श्रेष्ठ भने धरौटी रकम बुझाउन नसकेर कारागार चलान भएका छन्। अदालतले उनीसँग 7.5 लाख रुपियाँ धरोटी मागेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ उदाएका पार्टीहरूलाई हुन्डरीको संज्ञा दिएका छन्। आइतबार समाजवादी मोर्चाको हेटौँडामा भएको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै हुन्डरी जसरी आउने पार्टी विरुद्ध एकताबद्ध भएर चुनौती दिनुपर्ने बताएका छन्। अहिले लामो इतिहास बोकेका पार्टीहरू हिजो जेल नेल, भूमिगत जीवन यातना, त्याग, तपस्या, बलिदानको कीर्तिमान बनाएका पार्टी र नेताहरू तिनका कार्यकर्ताहरू अपमानित गर्ने र जसको कुनै इतिहास छैन, बलिदान त्याग छैन, एउटा हुन्डरी जस्तो आउने र त्यसलाई मद्दत गर्ने प्रवृत्ति देखिएको छ। त्यसका विरुद्ध हामीले एकताबद्ध भएर चुनौती दिनु छ। हामीले ल्याएको परिवर्तनको गर्व गर्न सक्नु पर्यो। देशमा निरङ्कुशता, सामन्ततन्त्र, दलाल पुँजीवादको हैकम कायमै छ। त्यही दलाल पुँजीवादको हितको निम्ति काम गर्ने विचार र प्रवृत्ति विरुद्ध चुनौती दिन सक्नु पर्यो। सबै कमरेडहरूले हिजोको भन्दा फरक ढङ्गले सहयोग गर्नुहोस्। त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र राष्ट्रलाई एकता गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले देशलाई धार्मिक द्वन्द्वबाट देशलाई छेद विच्छेद गराउने तत्त्वहरूले टाउको उठाएको बताएका छन्। उनले अहिले परिवर्तनलाई उल्ट्याउन माओवादीमाथि जाति र धार्मिक द्वन्द्व गराएको आरोप समेत लगाएका छन्। एक थरी तत्त्वहरू धार्मिक द्वन्द्वबाट देशलाई छेदविच्छेद बनाउन टाउको उठाएको देखिन्छ। अर्कोतर्फ जातीय दङ्गाका कारण यो परिवर्तन उल्टाउन खोज्ने अतिवाद पनि हामीले देखेका छौँ। हामीले पहिचानवाद, सङ्घीयता र समावेशिताको कुरा गर्ने माओवादीले नै देशको एकता भत्कायो भन्छन्, तर माओवादी आन्दोलनका कारणले जातीय र धार्मिक द्वन्द्व भएको एउटा पनि उदाहरण छैन, प्रधानमन्त्री प्रचण्डको ठकुवा छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले कोशी प्रदेश सरकार गठनका लागि नेपाली काङ्ग्रेससँग छलफल भइरहेको बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको बताएका छन्। उनले प्रदेशप्रतिको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने स्पष्ट पारेका छन्। उनले प्रदेशको हित र संविधानको रक्षाका लागि काङ्ग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। उनले भने, हामीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल गरिरहेका छौँ। पहिलादेखि नै हामीले उहाँहरूलाई भनेको त्यही नै थियो। त्यहाँ जुन ढङ्गको शक्ति अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। नेपाली काङ्ग्रेसले जिम्मेवारी भूमिका खेलोस्। हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ। अहिले कुनै न कुनै सङ्केत छैन। प्रदेशको हित र संविधानको रक्षाका लागि त्यसो गर्नु राम्रो हुन्छ। उपमहासचिव गेवालले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू मागेको र आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताएका छन्।
उनले नेपाल र चीन सम्बन्ध सन्तुलित छिमेकी सम्बन्धको बाटोबाट अन्यत्र लागेको हो कि भन्ने शङ्का चिनियाहरूले गरिरहेको भन्दै त्यसलाई प्रधानमन्त्रीले चिर्नुपर्ने बताए। उनले उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन पनि आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिनामङ्गल भन्सार कार्यालय आजबाट ठप्प हुने भएको छ। सो भन्सारमा कार्यरत कर्मचारीले सामूहिक रूपमा सरुवा गराइदिनुपर्ने भन्दै मागको सुनाइ नभएपछि आजबाट भन्सार कार्यालय ठप्प पार्न लागेका हुन्। सामूहिक सरुवासहित 5 बुँदे माग राखेर आन्दोलनमा उत्रेका कर्मचारीले आजबाट त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो जाँचपात शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गर्ने भएका हुन्। आज पनि माग सम्बोधन नभए भोलि पनि कार्गो शाखाका सबै काम बन्द गर्ने घोषणा गरिएको छ। हिजो उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बोधन नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीहरूले अग्रिम चेतावनी दिएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लाग्दिसक्दा पनि सुनाइ नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। सीआईबीबाटै सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाकार तथा सोसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनीतिक संरक्षणले गरिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय सरकारमा गठबन्धन मार्फत सहभागी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत गरेका छन्। 110औं बीपी जयन्तीको सन्दर्भमा आइतबार मकवानपुरको हेटौडा 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न पुगेका कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देश लोकतन्त्र र राष्ट्रियता बलियो हुने दावी गरेका छन्। उनले प्रधानमन्त्री दाहाल अराजक हुँदै गएको आरोप समेत लगाए। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुनुपर्ने सुझाव दिएका छन्। हामी देशकै ठुलो दल हौँ, हाम्रो 90 सिट छ। यो सबै विषयलाई विचार गरेर अगाडि बढ्छौँ। यसैगरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो स्थितिमा पुग्ने दावी गरे। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुनुपर्ने समेत दावी गरेका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रधानमन्त्रीकै कारण धरान घटना भएको उनको टिप्पणी छ। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाख जना मानिस सडक उतार्छौँ भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोऱ्याएका छन्। धरान धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भयो, उनले थपे। पार्टीभित्रको आन्तरिक समस्यालाई रूपान्तरणका रूपमा बुझ्न समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्टि हुन्छ, हरेक पार्टीभित्र समस्या आउँछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो। उनले भने, अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीभित्र गुनासो र चित्त नबुझेको कुरा राख्न पाइन्छ, नेपाली काङ्ग्रेस फुट्दैन। उनले देशको अखण्डता र सार्वभौम सत्तालाई जोगाउने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आएको बताए। अहिले काङ्ग्रेसलाई चुनौतीपूर्ण रूपमा आक्रमण गरेको भन्दै आक्रमण भएको र त्यसलाई परास्त गर्न जरुरी रहेको उनको भनाइ छ। काङ्ग्रेस नेता महतद्वारा कोइरालालाई ज्ञापन पत्र लेखिएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका मकवानपुरका सचिव भीमसेन महतले पार्टीभित्र देखिएको आन्तरिक विवाद समाधान गर्न जरुरी रहेको औलाउँदै पार्टी वरिष्ठ नेता शेखर कोइरालालाई ज्ञापन पत्र बुझाएका छन्। युवा नेता महतले हेटौडा 2 स्थित पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अहिले पार्टी एजेन्डा विहीन अवस्थामा रहेको देखिन्छ, जसको कारणले गर्दा नेताको भनाई बाजिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सादा पोसाकमा खटिएका प्रहरीको हतियार एवं सर्वसाधारण जनतालाई बाटोमा ढुकी लुटपाट गर्ने एक भारतीय सहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा यहाँ आयोजित पत्रकार सम्मेलनमा यसरी पक्राउ पर्नेहरूमा सुनसरी जिल्ला दुहै नगरपालिका वडा नम्बर 4 का 32 वर्षीय नसुद्दिन मिया, सोही नगरपालिका वडा नम्बर 1 बस्ने 30 वर्षीय मो अलिम मुर्तुजा, भारत घर भई सुनसरीको दुहई नगरपालिका वडा नम्बर 6 बस्ने 40 वर्षीय मो आलम, मोरङको बुढीगङ्गा गाउँपालिकाका वडा नम्बर 4 बस्ने 40 वर्षीय रेमजन मिया, सोही गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय नजरुल मिया र सोही वडा बस्ने 25 वर्षीय सिजाम आलम सिजाम मोबाइल सेन्टरका सञ्चालक रहेका छन्। निजहरूलाई मोरङको बुढीगङ्गा कोइलपुर क्षेत्रको नहरको सडकमा यही भदौ 22 गते रातिको 11 बजे शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। निजहरूले लुकाइ छुपाई रहेको सामानहरूमा प्रहरीबाट लुटिएको चाइनिज पेस्तोल एक थान, कटुवा पेस्तोल एक थान, रङ 3 थान, धारिलो रड 3 थान, धारिलो हतियार चक्कु 2 थान, पेचकस 1 थान, रु 1,75,275 र भारतीय रुपियाँ 11,600, सुन जस्तो देखिने गहना 3 लहरी 1 थान, झुम्का 2 जोर, चाँदीको जस्तो देखिने 3 लहरी सिक्री 1 थान, पाउजु 1 जोर, विभिन्न विदेशी रुपियाँ र नेपाली र भारतीय नम्बरको मोटरसाइकल 2 थान रहेको छ। निजहरूले मोरङ र सुनसरीका एकान्त क्षेत्रमा रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म दैनिक रूपमा लुटपाट गर्ने गरेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्ठ्यारो संसदीय अङ्कगणितका कारण अराजनैतिक चलखेल र बलमिच्याएको श्रीलङ्का चलिरहेको कोशी प्रदेशले 9 महिनामा चौथो सरकार पाएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले दुई पटक बर्खास्त गरिदिएको छ। 21 भदौमा सर्वोच्च अदालतले संविधानको धारा 168(3) बमोजिम सरकार बनाउन परमादेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। उनले 22 भदौमा मुख्यमन्त्रीको पद शपथ ग्रहण गरे। सत्ता र प्रतिपक्षी दुवैतर्फ सहज बहुमत नहुँदा कार्कीलाई पनि विश्वासको मत लिएर सरकार टिकाउन मुस्किल छ, जसका कारण राजनीतिक अस्थिरताको केन्द्र बनेको छ कोशी प्रदेश। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमाले 40 सिटका साथ सबैभन्दा ठूलो दल हो। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। शपथ ग्रहण गरेको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार मुख्यमन्त्री कार्कीले असोज 21 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। तर अहिलेकै स्थितिमा नेकपा एमालेको नेतृत्वमा सरकारसँग पनि बहुमत छैन। 100 सिट भएको राप्रपाले समर्थन गर्दा पनि बहुमत साबित गर्न उसलाई कम्तीमा 2 सिट चाहिन्छ। प्रदेशसभामा एमालेसँग 40 सांसद रहे पनि उपसभामुखले बराबरको स्थिति मात्र मतदान गर्न पाउनेछन्। त्यसैले मतदान गर्न पाउने सांसद संख्या 39 मात्र हुनेछ। अहिले बनेका सत्ता र प्रतिपक्षी गठबन्धन टसमस नभए कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति देखिएको छ। एक वर्ष नहुँदै प्रदेशसभा विघटन हुने स्थितिले राजनैतिक अस्थिरता ल्याउने भन्दै मुख्य दलहरू विकल्पको खोजीमा जुटेका छन्। मुख्यमन्त्री कार्कीले परमादेश आएकै दिन काङ्ग्रेस र एमाले मिलेर प्रदेशसभा जोगाउनु पर्ने धारणा राखेका थिए। शपथ ग्रहण समारोहमा सहभागी हुँदै काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि शीर्ष तहमा सहमति भए काङ्ग्रेस एमाले मिल्न सक्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार काठमाडौँमा कोशी प्रदेशलाई मध्यावधि निर्वाचनमा जानबाट रोक्न काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिल्नुपर्ने बताएका छन्। विधिलाई उल्लङ्घन गरेर हाम्रै गल्तीले यहाँसम्म पुग्यौँ, अब सबै मिलेर सहमतिको सरकार बनाउनु उपयुक्त हुन्छ। एमाले र माओवादीले निर्णय गरून्, काङ्ग्रेसमा निर्णय गराउन पहल गर्छु। कोशी प्रदेशसभा जोगाउन या त अहिलेको गठबन्धन हेरफेर हुनुपर्छ वा मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता छ। मध्यावधि निर्वाचनमा जान दलहरू नै इच्छुक देखिएका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मध्यावधि निर्वाचनमा नगएर मध्यमार्गी बाटो अपनाउनु पर्ने बताएका छन्। माओवादीका कोशी प्रदेश सांसद दुर्गा चापागाई सचिन पनि दलहरूले मध्यावधि रोक्न चाहेमा सहमतिको सरकार बन्न सक्ने बताउँछन्। उनले भने, बहुमत पुर्याउन अब कि त माओवादी एमाले मिल्नुपर्छ कि एमाले काङ्ग्रेस मिल्नुपर्छ, तर यो सबै निर्णय केन्द्रबाट मात्रै सम्भव हुन्छ। एमाले पनि आलोपालो प्रक्रियामा जान तयार देखिएको छ। एमाले नेतृत्वको वर्तमान सरकारलाई बहुमत दिएर आलोपालो नेतृत्व परिवर्तन गर्ने गरी छलफल गर्न एमाले तयार रहेको कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। नपुगेको हुनाले हामी कुरा गर्दैछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एयर चाइनाको एक विमानको बायाँ इन्जिनमा आगलागी हुँदा आइतबार सिङ्गापुरमा आपतकालीन अवतरण गरिएको छ। उक्त घटनामा विमानमा सवार 155 जना मध्ये 9 जना सामान्य घाइते भएका छन्। चीनको दक्षिण पश्चिमी सहर छेन्दुबाट उडेको CA 403 विमानले फरवार्ड कार्गो होल्ड र शौचालयमा धुवाको मुस्लो देखेको चाङ्गी विमानस्थलले फेसबुकमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विमान स्थानीय समय अनुसार अपराह्न 4:15 बजे अवतरण भएको र सबै यात्रु र चालक दलका सदस्यलाई सकुशल बाहिर निकालिएको विज्ञप्तिमा जनाइएको छ। बायाँ इन्जिनमा लागेको आगो निभाइएको छ। विमानमा 146 यात्रु र चालक दलका 9 सदस्य रहेको फरक तथ्याङ्क सिङ्गापुरको नागरिक उडान प्राधिकरणले जनाएको छ। उद्धार प्रक्रियाका क्रममा धुवाँ र घर्षणका कारण 9 जना यात्रुलाई सामान्य चोट लागेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। एक्स ट्विटरमा पोस्ट गरिएको एक भिडियो क्लिपमा यात्रीहरू विमानबाट बाहिर निस्केको देखिन्छ, जुन आपतकालीन स्लाइडबाट बाहिर निस्केको देखिन्छ। धावर मार्ग केही समयका लागि बन्द गरिएको र एउटा विमानलाई इन्डोनेसियाको बाटम टापु डाइभर्ट गरिएको सिएबीले जनाएको छ।